लगडा मेरो हेलमेट खै चलाउने हो, चलाउनु त ल लामाचरसम्म ल ल लामो तेल हालिदियो चुप्लाएर चला चलाउनु चला चाबी दिएछ। बाइक चलाउनु दिँदैन, चलाउन भन्छ यार। चाँडो चलाउनु चाँडो के अहिले लामाचर गएपछि फेरि झर त्यहाँबाट बसमा आऊ। लगडा फेरि पनि welcome back to my new video. हो अनि आज चाहिँ अब भात खान जानु पर्यो यार। अहिले रामसे अब फेरि राम्सी राम्सी। लगडा आज चाहिँ कता हो गन्तव्य भन्दा चाहिँ आज चाहिँ ऱ्याम्बो ट्राउटतिर जानु पर्यो। आज चाहिँ ऱ्याम्बो ट्राउटतिर जानु पर्यो यसो भात खान चारजना हाम्रो जाबाङ दाइकोमा होइन, टक्क पारामा। आज नि छैन के अरे त्यो के भन्छ अरे माउन्ट साउन्ड केही पनि छैन आज नि, हाते भ्लग हो। मौसम पानी पर्ला जस्तो भयो यार। त्यही हो केटा, अब बिच बाटोतिर गएर भेटौँला। खासै केही छैन, पानी पर्ला जस्तो भयो, पानी नपर्दै हुन्थ्यो के अरे। यहाँबाट आधी घन्टा अझै लाउला। लगडा बिस्तारै लगडा हामी चाहिँ लामो आउनु लाग्यो। हिँड हिँड यिनीहरू कहाँ तिनीहरू आयो पछाडि। ठ्याक्क लामाचरबाट सिधै जानुपर्छ क्या हो के। पानी नपर्दै हुन्थ्यो, बाइक नबिग्दै हुन्थ्यो, त्यही हो। लगडा हामी चाहिँ लामाचर आइयो। लामाचरबाट सिधै हिँड है, सिधै हो त्यो हो त्यो हो त्यो सिधै यता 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 के हो यो बाटो बन्दतिर हो क्या हो यहाँ हो के अरे। अब यहाँबाट बाटो बन्द रोक त सोधौँ यार। दिदी ऱ्याम्बो ट्राउट जाने बाटो कता हो? ऱ्याम्बो ट्राउट जाने यही हो है, यही हो बाटो। त्यहाँ बन्दा सन्दा के के लेखेको थियो के अरे। त्यही हो केटा, अब पानी नपरे हुन्थ्यो के अरे, अरू त त्यस्तै छ। केटा हामी चाहिँ आउन आउन लाग्यो कि यस्तो छ, आउन आउन लाग्यो होला, अब धेरै छैन होला। यस्तो छ यहाँबाट पनि भ्यू दामी छ त। अनि यो चेन अझै लुज भयो कि के हो यार, घ्यार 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 आएको थियो। त्यहाँ ठुलो बोर्डै छ कि अरूले चाहिँ इको भिलेज सिलेज के के भन्दो रहेछ, मैले त ऱ्याम्बो ट्राउटै भन्छु। मैले पहिला आउँदा त्यही भन्थेँ, त्यही सोधेर आएको। अहिले चाहिँ इको भिलेज सिलेज के के भन्दो रहेछ। तर हाम्रो फेरि ऱ्याम्बो ट्राउट चाहिँ फेरि हाम्रो आफ्नै दाइको है, हाम्रो मुस्ताङ जाबाङ दाइको हो। उनीहरूको रियल नेम के हो यार थाहै छैन यार, के हो यार रियल नाम यार, अहिले सोध्नु पर्ला यार। दाइले चाहिँ अघि नै म्यानेजरलाई फोन गरेर भन्दै थियो कि गरिसकेको थिएँ। अब हेरौँ यहाँ बोर्ड जस्तो आउँछ कि एउटा के हो welcome to के के खोला के के भनेर आउँछ क्या। तर त्यही नै हो, पानी परेको छैन कि अहिलेसम्म। अब त्यही हो। लगडा फाइनली आइयो यार, फाइनली आइयो। तर यता त पहिल्यै पानी परिसकेको रहेछ कि पानी परेर सुके जस्तो लाग्यो मलाई।
कता
हिँड नि एकछिन आइयो टक्क पारामा। बुलेटवालाहरू चाहिँ पछाडि आउँदैछ,
होइन
भित्र हाल्दै नि हुन्छ होला, छोडिदियो हेर ए होला बाइक पार्किङ।
राम्रो रहेछ बुलेट है।
लगडा आइयो फाइनल्ली। यहाँ चाहिँ पहिल्यै पानी परिसकेर चाहिँ सुके जस्तो लाग्यो यार। बाइकको यो चेन डेन त लुज भएर रहेछ यार, खासै मान्छेहरू छैन होला। गाडी रहेछ 4-5 जना, बाइक रहेछ 2-3 वटा, अन्त ठिक छ। म चाहिँ पहिल्यै आइसकेको थिएँ कि, तर पहिल्यै आइसकेँ नि मैले यहाँको भात चाहिँ खाएको थिइनँ के। यहाँको मान्छेहरूलाई रमाइलो हुन्छ होला यार, भोक लाग्यो भने झ्याप्पै एउटा माछा थुतिदियो पकाइदियो खाइदियो है। त त्यस्तो भन्ने मात्रै हो यार, खानै मन लाउन्न अरे, खाइ खाइ वाक्क दिक्क हुन्छ अरे। खेल्ने कुरा पनि रहेछ त टन्नै, यस्तो रोटे पिङ सोटे पिङ, ए रोटे पिङ, अनि अर्को बाँसवाला पिङ, अनि के भन्छ त्यसलाई चाचौई भन्न आएछ फेरि, हँ चौरेल पिङ। यस्तो त त्यो गाउँघरमा हुन्छ कि मेलाहरूमा दसैँमा। अनि उ त्यो पिङ के अरे पिङै हो यार, ठुलो छ ठाउँ त यार। यो स्विमिङ पुल हो, यो स्विमिङ पुल भयो त अलिक गर्मी भए त खेल्नु हुन्थ्यो के अरे।
यता के यस्तो ताल फेरि यहाँ नि माछै हुन्छ होला, हेरौँ त नि हुन्न होला यहाँ त। ए हुँदो रहेछ माछा, हुँदो रहेछ यहाँनिर। यहाँ नि माछा हुन्छ अङ्कल?
माछा छ नि।
हो।
जति पनि
यो माछा चाहिँ खाना हुने हो कि नहुने हो?
ट्राउटै हो नि।
खाना हुने हो?
कोही ट्राउट छ, कोही कमन कार्प छ।
त माछा जाउँ त। यो चाहिँ के हो? यहाँ नि माछा हो? यो चाहिँ के हो दाइ? स्विमिङ पुल हो? तर अलि फोहोर छ क्या पानी यहाँ, खेल्न पाइन्छ अहिले?
पाइन्छ।
अलि पानी फोहोर हो कि हो भाइ? स्विमिङ पुल हो भने त हानिदिनु त।
त्यति जना मर्नु म त खेल्दैन। यस्तो ठाउँ मरिन्छ।
अलि घाम भएको भए खेल्न हुन्थ्यो।
मरिन्छ यति ठाउँ।
ठुलो छ नि यार यत्रो यार, वहीँसम्म यार। जा उता,
मिठो बनाएर छ है।
यहाँ बच्चाहरू खेल्दै स्विमिङ पुल भएको यता खासै सिक्किम गर्मी नै हुन्न।
त्यो माथि त्यो वाटर कस्तो हुन्छ नि वाटर हो माथि मान्छे
खै त माथि के हो अब? लकडा अब उता गसी भेटौँला। जताततै माछै माछा हो क्या यहाँ त, आइसक्यो यिनीहरू। जाऊँ न उ त्यहाँ त जानु अँ के यहाँको लागि त भोक लाग्यो नि, च्याप्पै एउटा माछा चाहिँ खाइदिए मोज छ नि।
माछा माछा गरेर।
अब एउटा ठाउँमा बस्नु पर्ला। पहिला माछा हेरौँ, माछा माछा माछा। ए यहाँ त जता यता नि माछा उता नि माछा, जताततै माछा माछा। यस्तोमा नि हेर्नु यत्रो माछा छ यार। ओ माका यस्तो माछा यहाँ त के नभनी एक वर्ष त टिपी टिपी खानु पुग्छ होला यार है।
माछै मात्र
माछै मात्र खान्छु भन्ने भने नि पुग्छ होला यार। त्यहाँ त्यस्तै, त्यहाँ त्यत्रो त्यस्तै, त्यहाँ उता माथि जाऊँ न, त्यहाँकोमा झन् दामी दामी हुन्छ। अहिले गरम लाग्यो। ए आमा जाऊँ, टिप्न चाहिँ पाउँदैन होला केटा हो होइन? ए please don't touch fish in water.
My
ए यहाँ त तिर्कुट माछा रहेछ नि त।
बच्चाको होला यो। यहाँ भुँडा
ए यहाँ त सब भुसुना रहेछ नि त। त
यहाँ हल्का अनि यहाँ हल्का
यहाँ रहेछ ठुल्ठुला ठिक्कको।
यहाँ पनि
यहाँ नि सब माछै माछाले भरिएको यार। त
यहाँ
यता नि माछा, यता नि माछा। ए यहाँ ए
भुरा
भुरा यो यता यहाँ ओहो थत्तेरिका जाम्बो
त्यो हामीले उसमा भुटानमा पायो।
यो त पुग्छ होला यार।
यहाँ त छुट्टी रहेछ।
यहाँ यस्तोमा यस्तो
जानुपर्छ माथि एक्लै।
यहाँ त माछा वाकी वाकी खा। तर अब हामी एउटा ठाउँमा बस्छौँ अनि भात सात खानुपर्ने हुन्छ, भोक लाग्यो, त्यही नै हो। र हामी चाहिँ यहाँ बसिसकेको छौँ। हामीले चाहिँ अनि यहाँ हाम्रो साउको पावर ब्याङ्क लिएर आइदिएको यार, मेरोमा चार्जै छैन त्यही भएर।
त्यही हो।
होइन होला। यहाँ यता झन् कडा कडा माछा रहेछ यार, हेर त रातोदेखि कालो सालो सब छ यार। लगडा त्यही नै अब अर्डर गर्छ भने भेटौँला। लगडा माछालाई आँखा लाम है, अनि कडा है माछा फेरि छ्याल्ला हुन्छ।
ल हुन्छ।
लगडा अब खानुपर्छ टक्क पारमा।
हातले खाने।
लगडा खाइयो यार, तर औडा भयो यार लास्टमा आएर यार। यस्तो भयो क्या, के भयो भन्दा जुन हाम्रो मुस्ताङी जाबाङ दाई छ नि, जाबाङ दाईको चाहिँ यो नरहेछ क्या, माथिको रहेछ यार। खाइयो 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 खाइयो, एकछिन वाइफाई चलेको थिएन, अनि ठ्याक्क वाइफाई चलेको थियो, अनि त्यहाँबाट म्यासेज हेरेको त मेरो होइन नि भाइ यो रे ए माथिको रहेछ कि अझै माथि रहेछ एउटा वाटर इको भिलेज भन्ने यार, हामीलाई थाहै भएन पहिला नि म यहीँ आएको के रे के भन। अब खाइयो, अब नेक्स्ट टाइम चाहिँ हाम्रो दाइकोमा जानेछौँ।
कसैलाई पनि ध्यानै भएन यार। छ्या, आइयो सर सर आइयो, माछा साछा हेरियो, सिधै खाना भात भोक लाग्यो के अरे, सिधै भात खाइयो के अरे, लास्टमा पो बल्ल। ल केटा अब यस्तै छ, एकछिनमा भेटौँ ल। ल केटा अब चाहिँ हामी निस्किने कुरा भयो। यस्तो भयो के, यहाँ दुईवटा ठाउँ रहेछ के, वाटर इको भिलेज र ऱ्याम्बो ट्राउट भन्ने रहेछ। हामी चाहिँ ऱ्याम्बो ट्राउटमा आएछौँ के। दाइको चाहिँ खास वाटर इको भिलेज रहेछ, तर थाहै भएन यार, माथि नै रहेछ त ध्यानै भएन के। त्यही एउटा अब नेक्स्ट टाइम आउँला दाइकोमा चाहिँ, सरी फर that होइन। अन्धाधुन्दामा आएको, अब आएको आइ भयो यार। यस्तो छ हालत फेरि। उता चढेर खेल्न मिल्दैन, बाङ्गो छ यार यो त झर्छ यार, टायर रहेछ यार, टायर छ यार योमा त यार। यो त बच्चाहरू एकछिन उफ्रिने मात्रै हो यार, ठोकेला यार, छोडिदियो यार। ल केटा त्यही नै हो, अब हामी निस्किन्छौँ यहाँबाट। पानी पर्न, पानी पऱ्यो कि पानी पऱ्यो यार, अलिक कहाँ गएर अल्पत्र भन्छ यार। ल केटा हो त्यही नै हो, अब फोटोसोटो खिच्यो, अब त्यही नै हो। अब बाइक पनि छ, हामी जान्छौँ, खासै केही भएन, पानी पर्न लाग्यो, अनि चारचार आइयो, चारचार खाइयो, अनि चारचार हिँड्न लाग्यो। त्यही नै हो guys, hope you guys see in the next video होइन। 5K पुग्न लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो आजको लागि यति नै भन्दै, see you guys in the next video.